नमस्कार, म इन्जिनियर राजेश कोइराला कालिका नगरपालिका कार्यालयमा कार्यरत छु। हाल म कालिका नगरपालिका वन वातावरण तथा विपद व्यवस्थापन समितिको सदस्य सचिवको रूपमा कार्यरत छु। कालिका नगरपालिका क्षेत्र 11वटा वडा र विभिन्न खालको विविधतायुक्त भूगोलबाट बनेको नगरपालिका हो। यसमा पहाडी भेगदेखि तराई भेगसम्म सबै क्षेत्रहरू यहाँ रहेको छ। पहाडी भेगतिर बाढी पहिरो लगायतका जोखिमहरू र तराई भेगतिर त्यही बाढीबाट सिर्जित डुबानबाट हुने जोखिमहरू चाहिँ बढिरहेको क्षेत्र हो। मुख्य गरी कालिका नगरपालिका क्षेत्रमा बाढी, पहिरो अनि डुबान, त्यसपछि चट्याङ, हावाहुरी, वन्यजन्तुको चाहिँ आक्रमण लगायतका विपदहरू बढी देखिएको छ। हालसम्मको अगाडिका तथ्याङ्क र घटनाहरूलाई हेर्दाखेरि चाहिँ धेरैजसो बाढीले डुबान हुने, पहिरोले घर तथा संरचनाहरू र जनधनको क्षति गराउने र खोलामा सिर्जित बाढीबाट मान्छेको ज्यान जाने र जनधनको क्षति हुने खालका चाहिँ विपदहरू यहाँ बढी जस्तो देखिन्छ। मुख्य गरी कालिका नगरपालिकामा रहेका तीनवटा खोलाहरू कयर खोला, बुङ खोला र थाङ खोलामा आउने पानीको बहाव र पानीको बहावको सतह बढ्न जाँदाखेरि यो कालिका नगरपालिकाको बस्ती क्षेत्रमा चाहिँ बाढीजन्य विपदहरू चाहिँ बढी सिर्जना भएको पाइन्छ। त्यसमा पनि कालिका नगरपालिकामा रहेको बुङ खोला यस्तो खोला छ जुन कालिका नगरपालिकाको वडा नम्बर 9, 8 हुँदै त्यहाँबाट सिर्जना भएर कालिका नगरपालिकाको वडा नम्बर 3 र 7 को सिमानामा आएर उक्त खोलाको अन्त्य हुन्छ। त्यहाँबाट उक्त खोला चाहिँ साना खोल्सा र यो विभिन्न किसिमका साना साना कुलोहरूमा विभाजित छ। खोलाको आफ्नै बहाव हुने खोलाको चाहिँ च्यानल चाहिँ छैन, जसले गर्दाखेरि कालिका नगरपालिकाको वडा नम्बर 3, वडा नम्बर 7, वडा नम्बर 2, वडा नम्बर 6, वडा नम्बर 1 र वडा नम्बरको 4 को केही भाग समेत डुबानमा परिरहेको छ र यो वर्षेनी कालिका नगरपालिकाको विपदजन्य प्रमुख समस्याको रूपमा रहेको छ। कालिका नगरपालिकाले यो बाढीजन्य विपद व्यवस्थापन गर्नलाई नियमित रूपमा आफ्नो नीति तथा कार्यक्रममा थुप्रै खालका नदी नियन्त्रण तथा नदी खोला व्यवस्थापनका योजनाहरू त सञ्चालन गरिरहेकै हुन्छ। त्यसको अलावा कालिका नगरपालिकाको एउटा ड्रिम प्रोजेक्ट छ, थाङबुङ खोला नियन्त्रण आयोजना भन्ने, जुन अहिले नियमित रूपमा क्रमागत रूपमा सञ्चालनमै छ र त्यसमा चाहिँ नियन्त्रणका थुप्रै खालका स्ट्रक्चरल कामहरू भइरहेका छन्। अब यसको अलावा कालिका नगरपालिकाले आवश्यकता अनुसार विभिन्न विपद जोखिम स्थानहरू पहिचान गरेर यो खालका बाढीजन्य विपदलाई नियन्त्रण गर्नलाई विभिन्न खाले क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। कालिका नगरपालिकाले दुवै प्रकारका क्रियाकलापहरूलाई सञ्चालन गरेको अवस्था हो, जसमा चाहिँ केही अवेरनेसका कार्यक्रमहरू पनि सञ्चालन गर्छ भने केही चाहिँ संरचनागत व्यवस्थापकीय कार्यक्रमहरू पनि सञ्चालन गर्छ। त्यसको अलावा विपद जोखिमबाट चाहिँ जो जोखिममा पर्नुभएको छ, जसको जनधनको क्षति भएको छ, उहाँहरूलाई राहत चाहिँ उपलब्ध गराउने, राहत व्यवस्थापन गर्ने र सम्बन्धित निकायहरूमा थप राहतका लागि चाहिँ सिफारिस गरेर थप राहतहरू समेत व्यवस्थापन गर्ने काम पनि हामीले गरिरहेका छौँ। हाल आएर यो बाढीजन्य विपद लगायत अन्य विपदहरूमा पनि हामीले नियमित रूपमा कालिका नगरपालिकाको यहाँको जनशक्ति, कालिका नगरपालिकाको आफ्नो स्रोतले भ्याएसम्म हामीले चाहिँ केही विपद व्यवस्थापन सम्बन्धी कार्यहरू चाहिँ गर्ने प्रयास गरेका छौँ, जसमा हामीले चाहिँ केही अवेरनेसका प्रोग्रामहरू गऱ्यौँ, जस अन्तर्गत हामीले सिजन अनुसार यो डढेलो लाग्ने, आगोलागी हुने सिजनहरूमा चाहिँ हामीले केही आगोलागी नियन्त्रण, जसमा पनि वन जङ्गलसँग सम्बन्धित वनका पदाधिकारीहरूलाई चाहिँ जङ्गलमा लाग्ने डढेलोलाई कसरी व्यवस्थापन नियन्त्रण गर्न सकिन्छ भन्ने खालको अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यस्तै सबै टोल विकास संस्था, हामी कहाँ 157वटा टोल विकास संस्था छन् जम्मा जम्मी 11वटा वडामा। सबै टोल विकास संस्थाका पदाधिकारीहरूलाई एक दिन हामीले घरायसी आगो लागि नियन्त्रण सम्बन्धी कार्यक्रम चाहिँ गऱ्यौँ। कसरी चाहिँ घरमा लाग्ने आगोलाई चाहिँ व्यवस्थापन नियन्त्रण गर्न सकिन्छ, कसरी पूर्व सचेतना र सतर्कता अपनाउन सकिन्छ भन्ने चाहिँ अभिमुखीकरण गराउने प्रयास गऱ्यौँ। यो विभिन्न चरणमा गरिएको थियो र विभिन्न वडाहरूमा यो कार्यक्रम सञ्चालित थियो। त्यस्तै विपदलाई चाहिँ तत्काल चाहिँ समाधान गर्न, विपद व्यवस्थापन सम्बन्धी योजना बनाउन हाम्रो कालिका नगरपालिकाको विपद व्यवस्थापन ऐन बमोजिम हामीले 11वटा वडामा रहेका विपद व्यवस्थापन समितिहरूलाई पनि पुनर्गठन गऱ्यौँ। त्यो समिति पहिले नै क्रियाशील थियो, तर कतिपय समिति सदस्यहरू कोही चाहिँ अनुपस्थित हुने, कोही बाहिर जानुभएको, कोही के, यस्तै कारणले गर्दा सबै समितिहरू अपुरो थिए। सबै क्षेत्रगत निकायहरूबाट चाहिँ प्रतिनिधित्व हुन सकेको अवस्था थिएन। तिनीहरूलाई चाहिँ पूर्णता दिने काम र उहाँहरूलाई चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित छोटो परिचयात्मक अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गर्ने काम चाहिँ हामीले गऱ्यौँ। त्यसको अलावा हामीले चाहिँ विपद व्यवस्थापन सम्बन्धमा विपद क्षेत्रहरू अहिले हाल आएर मुख्य गरी चाहिँ हामीले बुङ खोलाबाट बस्तीतिर सिर्जित भएर वडा नम्बर 3, 7, 2, 1, 6, 4 लगायतका वडाहरूमा जुन खालको वर्षेनी हुने बाढीजन्य विपद थियो त्यसलाई व्यवस्थापन गर्न हामीले त्यसबाट सिर्जित खोल्साहरूमा जति पनि डेब्रिसहरू जम्मा भएको थियो तिनीहरूलाई चाहिँ सफाइ गर्ने, ती खोला खोल्साको चाहिँ च्यानलहरूलाई चाहिँ पूर्ण रूपमा क्लियर गर्ने, त्यसपछि त्यो खोलाहरूको चाहिँ किनाराहरूमा कहाँ कहाँ जोखिम छ ती ठाउँहरूमा कुनै ठाउँमा हामीले ग्याबियन बक्सहरू ग्याबियन लगाएर चाहिँ त्यसलाई अहिले नै स्ट्रेन्थेन गर्ने, कतिपय ठाउँमा बोराहरू भरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ बोराबाट चाहिँ नदीको खोल्साको किनारालाई चाहिँ व्यवस्थित गर्ने कार्यहरू चाहिँ अहिले गरिरहेका छौँ भने त्योभन्दा बाहेक हामीसँग चाहिँ तत्कालै चाहिँ विपद भइ नै हाल्यो भने सहायता गर्नलाई हामीले केही मेकानिजम र केही सामग्रीहरू पनि जोहो गरेको अवस्था हो, जसमा चाहिँ हामीसँग नगर स्तरमा चाहिँ स्थानीय नगर स्तरीय विपद व्यवस्थापन समिति छ, जसमा नगर प्रमुख आदरणीय नगर प्रमुखज्यूको संयोजकत्वमा उक्त समिति गठन हुन्छ र त्यसमा सबै सम्पूर्ण राजनीतिक दलहरूका प्रतिनिधिसहित विभिन्न चाहिँ मानवीय सहायता गर्ने विभिन्न खालका चाहिँ अर्गनाइजेसनहरू, रेड क्रस लगायतका प्रतिनिधिहरू सहितको एउटा चाहिँ नगर स्तरीय विपद व्यवस्थापन समिति हुन्छ भने हरेक वडामा सम्बन्धित वडाको वडाध्यक्षज्यूको संयोजकत्वमा त्यहाँ भएका क्षेत्रगत निकायहरू सबैलाई समेटेर चाहिँ वडा स्तरीय विपद व्यवस्थापन समिति पनि हामीसँग चाहिँ विपदको चाहिँ प्रतिकार्य गर्न, विपदका योजना बनाउनलाई चाहिँ हामीले चाहिँ त्यो पनि गठन गरेका छौँ भने यस्तै संरचनागत रूपमा कालिका नगरपालिकाले केही नयाँ प्रयासहरू पनि गरेको छ। कालिका नगरपालिकाले विपद व्यवस्थापनसँग सम्बन्धित र विपद व्यवस्थापनलाई नै लक्ष्य गरेर कालिका नगरपालिका क्षेत्रभित्र रहेका पूर्व सुरक्षाकर्मीहरू, जसमा चाहिँ नेपाल सरकार अन्तर्गतका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाबाट अवकाश प्राप्त र नेपाल सरकार बाहेकका पनि विभिन्न विदेशी इन्डियन आर्मी, ब्रिटिस आर्मी लगायतका यी सुरक्षा निकायका अवकाश प्राप्त जति पनि चाहिँ नागरिकहरू हुनुहुन्छ यहाँ बसोबास गर्ने, उहाँहरूको एउटा चाहिँ कालिका नगरपालिका पूर्व सुरक्षाकर्मी परिषद गठन गरेर त्यो परिषदबाट एउटा टास्क फोर्स उहाँहरूले बनाउनु भएको छ, जसले चाहिँ विपद व्यवस्थापनमा चाहिँ विभिन्न मानवीय उद्धारका कार्यहरूमा चाहिँ सहयोग गर्ने उसको चाहिँ प्रमुख उद्देश्य साथ चाहिँ गठन भएको हो। यो खालका हामीले प्रयास गरेका छौँ भने अरू नियमित कामहरू त हाम्रा छँदै नै छन्। र कालिका नगरपालिकाले यसको अलावा विभिन्न 30 प्रकारका चाहिँ विपद व्यवस्थापन सामग्रीहरू, 30 प्रकारका सामग्रीहरू हामीले चाहिँ खरिद तथा सङ्कलन गरेर भण्डारण गरेर राखेका छौँ, जसलाई हामीले तत्काल विपद पर्दाखेरि चाहिँ प्रयोग गर्न सक्ने अवस्थामा तयारी अवस्थामा राखेका छौँ। त्यसको अलावा हामीलाई चाहिँ विभिन्न अन्य निकायहरूबाट 10-15 प्रकारका आगोलगी जन्य विपद नियन्त्रणका लागि पनि हामीलाई चाहिँ त्यसमा प्रयोग गर्न सकिने सामग्रीहरू समेत हामीसँग चाहिँ उपलब्ध छन्। त्यो बाहेक कालिका नगरपालिकासँग आफ्नै एउटा ब्याकहो लोडर छ, त्यसपछि एउटा टिप्पर पनि छ र हामीसँग 9 जना नगर प्रहरीको चाहिँ एउटा इकाइ पनि छ, जुन सबै हामीले चाहिँ विपद व्यवस्थापनका लागि अहिलेसम्म विभिन्न प्रक्रिया, विभिन्न अवस्थाहरूमा चाहिँ उनीहरूलाई पनि परिचालन गरेर विपद व्यवस्थापन गर्ने काम चाहिँ गरिरहेका छौँ। त्यसको अलावा चाहिँ कालिका नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू जो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू सबै आफैमा चाहिँ नगरपालिकाभित्रको कुनै न कुनै विपद व्यवस्थापन सम्बन्धी संरचनामा आबद्ध हुनुहुन्छ।
कालिका नगरपालिकाको समग्र विपद व्यवस्थापनको चाहिँ अहिलेसम्म भएका प्रयास र गरेका चाहिँ कामहरू यिनै हुन्। हामीले अघिल्लो वर्ष विपद व्यवस्थापनसँग सम्बन्धित केही चाहिँ क्षति तथा राहत पुनर्स्थापनाका कामहरू पनि गऱ्यौँ, जसमा चाहिँ कुल 16 घर परिवारलाई चाहिँ कालिका नगरपालिका आफैले नै विभिन्न प्रकारका विपत्तिमा परेर धनजनको क्षति भएका कारण चाहिँ उहाँहरूलाई चाहिँ राहत स्वरूप केही रकम समेत उपलब्ध गराएको थियो, जसमा 2 जना व्यक्तिहरूको त मृत्यु नै भएको अवस्था थियो विपद बाढीजन्य विपदबाट भने 10 घरभन्दा बढी घरधुरीहरूलाई चाहिँ हावाहुरीले चाहिँ उडाएर लगेको, छाना उडाएको, घर चाहिँ क्षति पुर्याएको अवस्था थियो। त्यस्तै कालिका नगरपालिकाको अर्को प्रमुख विपदको रूपमा अहिले देखिएको चट्याङ हो। चट्याङ लागेर चाहिँ घर धनजनको क्षति भएको र मानवीय अङ्गभङ्ग समेत भएको अवस्थामा पनि हामीले चाहिँ राहत उपलब्ध गराएका हौँ। कालिका नगरपालिकाले विपद व्यवस्थापनमा सजिलो होस् भनेर हामीले चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित केही चाहिँ सम्पर्क नम्बरहरू सबैलाई उपलब्ध गराउने गरेका छौँ। ती नम्बरहरू हाम्रो वेबसाइटबाट र हामीसँगबाट लिन सकिन्छ। हामीले प्रत्येक हाम्रा कार्यक्रमहरूमा विपद व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरूमा ती सम्पर्क नम्बरहरू चाहिँ उपलब्ध गराउने गरेका छौँ। मुख्य गरी मैले चाहिँ कालिका आदरणीय कालिका नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने विपद भनेको कहिले पनि पहिल्यै थाहा दिएर पूर्व सूचना दिएर आउँदैन। यसलाई अनुमान गर्ने हो आउन सक्छ कि भनेर, र अनुमान गरेको भरमा र पहिला भइरहेका विपदका घटनाहरूलाई चाहिँ विभिन्न प्रकारका विश्लेषणहरू गरेर यो खालको विपद हुन सक्छ है भनेर अनुमान गरेर त्यो अनुसारको चाहिँ हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। हामीले विपदजन्य क्षेत्रहरू पहिचान गर्दा गर्दै पनि कतिपय अवस्थामा हाम्रा हेलचक्राइबाट विपदमा नपरियोस्, हाम्रो जनधनको क्षति नहोस् भनेर हामीले चाहिँ पूर्व तयारी गर्ने हो। जसका लागि अहिले हुन लागिरहेको अब यो मनसुनको सिजन जुन छ, यो मनसुनको सिजनमा हुन सक्ने सम्भाव्य विपद भनेको कालिका नगरपालिकाको वडा नम्बर 10 र 11 मा पहिरोजन्य विपद बढी देखिन्छ भने वडा नम्बर 3, 7, 2, 6, 1 लगायतका वडाहरूमा बाढीजन्य विपदहरू देखिन्छ। यो विपदको अवस्थामा सर्वप्रथम त मैले पूर्व तयारी स्वरूप सम्पूर्ण जतिजना चाहिँ यो विपद क्षेत्रहरूमा चाहिँ विपद प्रभावित क्षेत्र, विपद सम्भाव्य क्षेत्रहरूमा बसोबास गर्ने आम जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सकेसम्म विपद आउन सक्ने सम्भाव्य ठाउँमा हामी बसोबासै नगरौँ। तर यो यति भन्दै गर्दा यो सबै कुरा सम्भव नहुन सक्छ, आफ्नो बसाइ त्यहीँ हुनसक्छ। त्यसरी बस्नै पर्ने अवस्थामा पनि अत्यन्त सतर्क भएर आफ्ना चाहिँ संरचनाहरूलाई चाहिँ निर्माण तथा मर्मत गरेर अझै मजबुत बनाएर आउन सक्ने सम्भाव्य बाढीलाई चाहिँ हाम्रो वडा कार्यालय छ, नगरपालिका छ, विभिन्न निकायहरू छ, उहाँहरूसँगको चाहिँ समन्वयहरूमा चाहिँ ती ठाउँहरूमा चाहिँ कसरी हुन्छ विपद आउन नसक्ने, आउन नदिने विभिन्न चाहिँ यो विधिहरू अपनाएर सजगताका साथ मात्रै बसौँ भन्न मैले एउटा अनुरोध गर्दछु। र विपद परि नै हाल्यो भने पनि हामीले चाहिँ केही पूर्व तयारीका कुराहरू गरौँ, जसमा चाहिँ विपदबाट चाहिँ बच्नलाई आफूलाई चाहिने न्यूनतम सामग्रीहरू के हुन्छन् त, ती सामग्रीहरू खानेकुराहरू, बच्चा बालबालिका, वृद्ध वृद्धाहरूको लागि आवश्यक चाहिँ सामग्रीहरू, त्यस्तै असहाय अपाङ्गता भएका व्यक्तित्वहरूको लागि चाहिँ नभई नहुने सामग्रीहरूलाई अत्यन्त सुरक्षित र विपद पर्दाको अवस्थामा पनि त्यसलाई सजिलै लिएर त्यहाँबाट निस्किन सक्ने गरी चाहिँ त्यस्तो स्थानमा राखौँ। त्यस्तै हाम्रा संरचनाहरूलाई सकेसम्म सुरक्षित तवरले मर्मत गरौँ, तिनीहरूलाई चाहिँ व्यवस्थापन गरौँ। त्यस्तै आफ्ना महत्त्वपूर्ण कागजातहरू, महत्त्वपूर्ण चाहिँ यो गरगहना, सम्पत्ति, पैसा लगायतका चिजहरूलाई चाहिँ सुरक्षित स्थानमा व्यवस्थित तरिकाले राखौँ, जसलाई हामीले सुरक्षित रूपमा निकालेर लिएर जान सकियोस्। त्यस्तै मुख्य गरी विपदको समयमा अझै गर्नुपर्ने, हामी आफै आत्तिएर पनि कतिपय घटनाहरू थप बढ्न गएको हुन्छ। त्यसले गर्दाखेरि विभिन्न आधिकारिक निकायहरू, नगरपालिका, जिल्ला प्रशासन कार्यालय, विभिन्न प्रहरी लगायतका सुरक्षाकर्मी लगायतका चाहिँ निकायहरूले दिने सूचनाहरूलाई चाहिँ नियमित सुनौँ र सूचना अनुसार नै चाहिँ व्यवहार गरौँ। आफूले प्राप्त गरेको सूचनालाई चाहिँ सही र सत्य रूपमा अरूलाई पनि प्रसारण गरौँ।
आफूलाई चाहिँ प्राप्त सूचनाहरू गलत भयो भने विपदमा उद्धार गर्ने, सहयोग गर्ने कुराहरूमा चाहिँ अलिकति अलमल हुन्छ र उद्धार गर्ने मान्छेहरूले चाहिँ सही समयमा सही प्रकारको उद्धार राहत गर्न चाहिँ सक्दैनन्। यो कुराहरूलाई मनन गरौँ, एउटाले अर्कालाई सहयोग गरौँ। विपद भनेको सबैजना मिलेर एक अर्कामा चाहिँ आफूलाई भएको अनुभव र आफूलाई परेको चाहिँ समस्यालाई चाहिँ साटासाट गरेर र समस्याबाट चाहिँ सिकेको पाठलाई अब नदोहोरिने गरी व्यवस्थापन गरेर चाहिँ विपद व्यवस्थापन गर्न सकिने हो। मैले यहाँहरू समक्ष केही नम्बरहरू तत्काल सम्पर्कका लागि आवश्यक पर्ने नम्बरहरू उपलब्ध गराउँछु, जुन यहाँ चाहिँ नम्बरहरू देख्न सक्नुहुन्छ, जसमा मुख्य गरी मैले हाम्रो नगर प्रहरीको नम्बर, त्यस्तै हामी कहाँ 3वटा प्रहरी चौकीहरू छन्, खोलेसिमलमा, जुटपानीमा, पदमपुरमा, ती प्रहरी चौकीहरूको नम्बर, त्यस्तै हामीसँग चाहिँ विपदमा तत्काल उद्धार गर्नलाई चाहिने आवश्यक आगोलागीको अवस्थामा दमकल, अन्य सबै अवस्थाहरूमा चाहिँ विपदका अवस्थाहरूमा एम्बुलेन्स आवश्यक पर्न सक्छ, तिनीहरूको नम्बर र यहाँहरूकै नगर प्रमुखको नम्बर, हाम्रै विपद व्यवस्थापन संयोजकज्यूको नम्बर, वडा अध्यक्षज्यूको नम्बरहरू, विपद व्यवस्थापन फोकल पर्सनहरूका चाहिँ नम्बरहरू यहाँहरूलाई चाहिँ ती नम्बरहरू राखिदिन अनुरोध गर्दछु, जसले गर्दाखेरि तत्काल चाहिँ सूचना सम्प्रेषण गर्नलाई चाहिँ सहज हुन्छ। हामीले प्रयास गर्दै जान्छौँ। कालिका नगरपालिकाले अब तत्कालै यो मनसुनजन्य विपद व्यवस्थापनका लागि केही कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ, जसमा चाहिँ यो विपद व्यवस्थापनसँग कालिका नगरपालिका क्षेत्रभित्र काम गर्ने गैर सरकारी संस्थाहरू समेतसँग हाम्रो यो विषयमा चाहिँ अहिले छलफल र समन्वय भइरहेको छ। हामीले यी कार्यक्रमहरू चाहिँ अब तत्कालै जहाँ बाढीजन्य विपदहरू चाहिँ घट्छ, विशेष गरी वडा नम्बर 3, 7, 2, 6, 1 र 4 को केही भूभाग ती क्षेत्रमा चाहिँ कन्सन्ट्रेट हुने गरी हामी तत्कालै चाहिँ यो मनसुनजन्य विपद व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। कालिका नगरपालिका यहाँहरूकै नगरपालिका हो। हामीसँग राजनीतिक नेतृत्व छ, निर्वाचित जनप्रतिनिधि छ, विपद व्यवस्थापन समिति छ, नगर प्रहरी छ, हामीलाई सहयोग गर्ने विभिन्न प्रहरी चौकीहरू छन्। त्यसको अलावा कालिका नगरपालिका क्षेत्रभित्र एउटा कमान्डो, आर्मीहरूको कमान्डो गण पनि छ, जसबाट पनि हामीले पर्याप्त विपद व्यवस्थापनमा सहयोग पाइरहेको अवस्था हो। यी सबैलाई चाहिँ हामी विपद व्यवस्थापनमा आवश्यकता अनुसार अधिकतम परिचालन गर्ने प्रयासमा चाहिँ रहेका हुन्छौँ र यति भन्दै मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।